दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 30 गते बिहिबार, आज विश्व खाद्यान्न दिवस। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने विदेशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर राजनीति रस्साकसी, काठमाडौँका मेयर बालेन्द्र शाहमाथिको प्रहार, रवि लामिछानेको स्थिति के छ, कुलमान घिसिङको नयाँ सरकारको के छ त एक्सन, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको अवस्था के छ, जवाब दिनुपर्ने ठाउँमा केपी शर्मा ओलीले उल्टै गर्दैछन् किन त प्रश्न, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। क्रिकेटको अवस्था कस्तो छ, क्रिकेटले निकै राम्रो गरेको अवस्था छ, यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा माओवादी केन्द्रका नेता पूर्व सभामुख कृष्ण बहादुर महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको खबर छ। भदौ 24मा देशलाई खरानी बनाउने कुचेष्टा भएको केपी शर्मा ओलीको उल्टै दर्शक महानुभावहरू दम्बरूपी अभिव्यक्ति छ, यसबारे पनि विशेष रिपोर्ट छ। आर्जुको लगानी रहेको भन्दै जेनजीले आगो लगाइदिएको युलेन्स स्कुलले एक वर्षमा 77.5 करोडको व्यापार गरेको छ। ओलीको एकता प्रस्तावमा समाजवादीले जवाब दिँदै उहाँले एकता गर्ने हैसियत गुमाउनुभयो। गृहमन्त्री अर्यालले भने जेनजीका नाममा कार्यालय गएर धम्क्याउनेहरूलाई नियन्त्रणमा लिइन्छ। बालेन्द्र शाह र सुदन विरुद्ध प्रहरीमा पनि अर्को उजुरी। सरकारलाई असंवैधानिक भन्नेहरूलाई गृहमन्त्रीको जवाब, यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का रहोस्। मध्यरातमा अभियन्ता यीलाई बालेन्द्र शाह बालेनले भने तपाई प्रधानमन्त्री बन्नुहोस्, म कार्यकर्ता बन्छु। आइसिसी T20 विश्वकप एसियामा ओमनलाई 38 रनले पराजित गर्दै नेपाल शीर्ष स्थानमा। T20 विश्वकपमा छनौट भएपछि भारतीय दूतावास र आइपिएल टिमहरूले समेत दिए नेपाललाई बधाई। सिंहदरबार अगाडि सुरक्षाकर्मीको एसएलआर लुटेर प्रदर्शन गर्ने परे पक्राउ। जेनजी नेता हुँ भन्दै कार्यालय पुगेर धम्काउने साई परी पक्राउ। राजीनामा माग्नेहरूलाई पेलेरै बढे केपी शर्मा ओली। मध्य प्रदेशको मुख्यमन्त्रीमा सोनल नियुक्त, काङ्ग्रेस र नेकपा एमाले जनायो आपत्ति। योगेश कुमार भट्टराई भन्छन् ओलीसँग 4 विकल्प छन्। देउबाबारे विश्वप्रकाश शर्माको समीक्षा, बहुमत हुँदाहुँदै हामीमा परीक्षा सुम्पिनुभयो। बालेन्द्र शाह लक्षित ज्योति मगरको काउन्टर कविता के के भनिन्थ्यो यसबारे पनि महत्त्वपूर्ण जानकारी। जाँदा जाँदै लोकतन्त्रलाई देउबाको गुण, केपी शर्मा ओलीको प्रतिशोध। ओलीलाई नेताहरूले भने देउबाले जस्तै राजनीतिक निर्णय गरेर पार्टीबाट बिदा हुनुहोस्। पेट्रोलियम पदार्थको मूल्य घट्यो, अब कति पर्छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीको राजीनामा माग्ने पदाधिकारीलाई केन्द्रीय सदस्यले भने आफै राजीनामा दिनुहोस्। जवाब दिनुपर्ने ठाउँमा केपी शर्मा उल्टै प्रश्न गरेपछि केपी शर्मा ओली विरुद्ध खनिँदै नेपाली जनता लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारलाई असंवैधानिक भन्ने केपी शर्मा ओलीहरूलाई गृहमन्त्रीले जवाब दिएका छन्। यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का होस् नभुल्नुहोला भन्ने चेतावनी दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकार क्रान्तिपछि बनेको सरकार भएको ख्याल गर्न भनेका छन्। गृह मन्त्रालय परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारलाई असंवैधानिक भन्ने अधिकार कसैलाई नरहेको बताएका छन्। सरकारलाई असंवैधानिक भन्नेहरूलाई गृहमन्त्रीको जवाब छ, तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरू आतंककारी देखिरहेका छन्। यो क्रान्तिपछि बनेको सरकार हो, यो हेक्का रहोस्। सुशासनको मामिलामा के के गर्नुपर्दछ सरकारले गर्ने गृहमन्त्री अर्यालको प्रतिबद्धता रहेको छ। उनको प्रति प्रश्न छ, सुशासनका लागि विद्रोह भएपछि हामी सुशासन छोड्छौँ त? विगतमा जसले सुरक्षाकर्मीको दुरुपयोग गरेका थिए, जसले मापदण्ड विपरीत सुरक्षाकर्मी लगेका थिए, उनीहरूले नै सरकारको कामको विरोध गरिरहेको उनले बताएका छन्। वर्दीधारीलाई लगेर पनि घरमा भान्से बनाउनु भएको थियो, अरू काममा पनि लगाउनु भएको थियो। उनले भने सुरक्षाकर्मी लगेर पिएसओ लगेर ड्राइभर बनाउनु भएको थियो। ड्राइभरलाई नै दिने पैसा बचाउनलाई उनले बताए। अनावश्यक सुरक्षा फिर्ता गरेपछि त्यसको विरोध स्वरूप समग्र रूपमै शान्ति सुरक्षा भएन भनेर भन्न थालिएको भन्दै उनले सरकार शान्ति सुरक्षाका लागि गम्भीर भएको बताएका छन्। व्यक्तिगत नेताहरूलाई थ्रेट भए निवेदन दिन सकिने उनले आग्रह गरेका छन्। निवेदन आएपछि थ्रेटको व्याख्या हुने र त्यस आधारमा चाँडोभन्दा चाँडो निकास दिने उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता मध्यरातमा अभियन्ता यीलाई प्रधानमन्त्री तपाई बन्नुहोस्, म कार्यकर्ता बन्छु भन्दै बालेन्द्र शाहले भनेका छन्। सामाजिक अभियन्ता यी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सामाजिक सञ्जाल फेसबुकमा रोचक जुहारी चलेको छ। अभियन्ता यीले मेयर बालेन्द्र शाहलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र व्यवसायी दुर्गा प्रसाईसँग तुलना गर्दै एक पोस्ट गरेपछि मेयर बालेन्द्र शाहले त्यसको जवाब फर्काएका हुन्। अभियन्ता यीले मध्यरातमा फेसबुकमा एक पोस्ट गर्दै मेयर बालेन्द्र शाह, केपी शर्मा ओली र दुर्गा प्रसाईको कार्यशैली र राजनीतिक व्यवहारमा धेरै अन्तर नभएको टिप्पणी गरेका थिए। उनले लेखेका थिए, समयले मलाई गलत प्रमाणित गरोस् भन्ने आशासहित यो भन्दैछु। केपी, बालेन, दुर्गा जस्ता पात्रहरूबीच फेस भ्यालुमा वैचारिक भिन्नता होला, तर राज्य व्यावहारिक रूपमा धेरै अन्तर छैन। तिनीहरू आफ्नो अटलता र वर्चस्व कायम गर्न जुन पनि हदसम्म जान तयार हुन सक्छन्। उनले यस्ता पात्रहरूभन्दा विकसित र गतिशील नेतृत्वको लागि समाजमा गम्भीर आत्मसमीक्षा गर्न जरुरी रहेको बताएका थिए। यीको उक्त पोस्टमा प्रतिक्रिया जनाउँदै मेयर बालेन्द्र शाह बालेनले पुराना नेताहरू पदमा बसिरहेको अवस्थामा आफूले नयाँ पुस्तालाई अगाडि आउन आग्रह गरिरहेको बताएका छन्। मेयर बालेन्द्र शाहले लेखेका छन्, 80 वर्ष पुग्दा पनि आफू प्रधानमन्त्री बन्ने, आफू अध्यक्ष बन्ने, देशमा मैले 35 वर्षकै उमेरमा तपाईँहरू आउनुहोस्, देश चलाउनुहोस् भनिरहेको छु त यी सर सबैजना मिल्नुहोस्, बालेनलाई मात्र नेता नसोच्नुहोस्, तपाईँहरू पनि लिडर बन्नुहोस्, म तपाईँलाई प्रधानमन्त्री पार्टीको अध्यक्ष बनाउन तयार छु, सबै नयाँलाई मिलाएर ल्याउनुहोस्, म कार्यकर्ता बन्न तयार छु। बालेनले थप भने, देश मलाई नै छोड्ने हो भने त म बिना एक मन्त्री एक्लै देश बनाइदिन सक्छु, तर यस्तो कुराले म बन्छु, देश बन्दैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, धेरैजनाको हत्या भएपछि केपी शर्मा ओलीले जवाब दिनुपर्ने ठाउँमा उल्टै प्रश्न गर्दै हिँडेका छन् र जनता भड्काउँदै हिँडेका छन्। 23 र 24 गते भदौमा जेनजीको विद्रोह हुँदा सरकार प्रमुख रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रश्नै प्रश्नहरूको घेरामा छन्। तर उनी ओलीले बुधबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा जवाब भन्दा पनि अन्यबाट प्रश्नको जवाफ माग गरेका छन्। 23 भदौमा आफूले गोली प्रहार गर्ने आदेश नदिएको भन्दै त्यस दिनको घटनाको नैतिक जिम्मेवारबाट पन्छिएका छन्। उनको राजनीतिक प्रतिवेदनमा भनिएको छ, भदौ 23 गतेको गोलीकाण्डको बारेमा प्रधानमन्त्रीलाई घटना घटेपछि थाहा भएको हो। ओलीले उठाएका प्रश्नमा दङ्गा नियन्त्रणका अन्य वैकल्पिक उपाय अवलम्बनै नगरी किन त्यति धेरै गोली चल्यो, एकसाथ किन करिब 2 दर्जन युवाको हत्या भयो, किन सयौं संख्यामा घाइते बनाइयो, 24 गतेको विध्वंसको तयारी वा केका लागि 23 र 24 गतेको घटनाको अन्तर सम्बन्धको विश्लेषण गर्नुपर्ने माग गरेका छन्। त्यसै गरी केपी शर्मा ओलीले यस्तो परिस्थितिको सिर्जना कसरी भयो, सम्भाव्य घुसपैठको आकलन गरेर आवश्यक सुरक्षा सतर्कता किन अपनाइएन न किन गोली चल्ने परिस्थिति निर्माण भयो, यो सुरक्षा त्रुटि मात्रै थियो कि त्यसका अरू स्वार्थहरू पनि अन्तर्निहित थिए, त्यति ठूलो सङ्ख्यामा विद्यार्थी र युवाहरूको हत्या किन भयो, यस विषयमा यथार्थ छानबिन गर्न र दोषीलाई कानुनी अनुसार दण्ड गर्न जरुरी भएको ओलीले बताएका छन्। सरकारले घटनाको विषयमा पूर्व न्यायाधीशको नेतृत्वमा बनाएको छानबिन आयोगलाई एमाले नमान्ने जनाएको छ। राष्ट्रमाथि भएको यति ठूलो षड्यन्त्रको छानबिन गर्ने दायित्व स्वतन्त्र, निष्पक्ष र न्यायिक मन भएका व्यक्तिहरूबाट मात्रै सम्भव छ। प्रतिवेदनमा ओलीले भनेका छन्, तर त्यति ठूलो छानबिनको नेतृत्व गर्ने जिम्मेवारी त्यस्ता व्यक्तिलाई सुम्पिएको छ जसको राजनीतिक दल र नेतृत्व र प्रक्रियाप्रति गम्भीर पूर्वाग्रह र दूषित धारणा रहेको छ। सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय छानबिन आयोग गठन गरेको छ। आयोगको सिफारिसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र काठमाडौँ प्रमुख जिल्ला अधिकारीको राहदानी रोक्का गरेको छ। साथै उनीहरू विरुद्ध स्थान हद तोकिएको छ। जेनजीको आन्दोलनमा गोली लागेर पहिलो दिन काठमाडौँमा 19 र इटहरीमा 2 जना मारिएका थिए। 24 भदौमा प्रदर्शनकारीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेरेपछि सत्ता छाड्न ओली बाध्य भएका थिए। सेनाको हेलिकप्टरबाट बालुवाटार छाडेका केपी शर्मा ओली 10 दिनपछि मात्रै सार्वजनिक भएका थिए। त्यसको एक दिनपछि फेसबुक पेजमा उनले आन्दोलनकारीमाथि आफूले गोली चलाउने आदेश नदिएको र गोली प्रहार अत्याधुनिक हतियारबाट भएको दावी गरेका थिए। 23 र 24 गते भदौमा संघीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली र संविधान विरुद्धको आन्तरिक तथा बाह्य षड्यन्त्र भयानक र त्रासदायीपूर्ण रूपमा प्रकट भएको केपी शर्मा ओलीको निष्कर्ष रहेको छ।
दर्शकवृन्द, यसैबीच यता मधेसको मुख्यमन्त्री सोनल नियुक्त भएका छन्। काङ्ग्रेस र नेकपा एमाले भने आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, यति बेला रस्साकसी मधेस प्रदेशमा चलेको छ। मंगलबार विश्वासको मत लिन पुगेका मुख्यमन्त्री सतीश कुमार सिंहले रोस्ट्रमबाटै राजीनामा घोषणा गरेका थिए। सभामुख रामचन्द्र मण्डलले मुख्यमन्त्रीले राजीनामा दिएको हुनाले मत विभाजनमा नगई प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिन सिंहलाई निर्देशन दिएका थिए। यसैबीच त्यस लगत्तै सिंहले प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष लिखित राजीनामा दिएका थिए। प्रदेश प्रमुखले मंगलबार नै राजीनामा स्वीकृत गरेका थिइन्। त्यसपछि कुनै दलको आवश्यक बहुमत नभएको कारण नयाँ सरकार गठन र नेतृत्वको लागि प्रदेश प्रमुखको कार्यालयले आह्वान गरेका थिए। दलहरूलाई बुधबार दिउँसो 4 बजेसम्म दावी पेश गर्न समय तोकिएको थियो। सोही आह्वान अनुसार बुधबारका दिनभर दुई गठबन्धनको दौडधुप भएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको नेतृत्वमा सरकार बनाउन 5 दल दौडधुप गर्दै थिए भने नेकपा एमालेको समर्थनमा नेपाली काङ्ग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउन कसरत गरिरहेका थिए। बिहान 10 बजे जितेन्द्र लाल सोनाल सहित 5 दलका नेताहरू प्रदेश प्रमुखको कार्यालय पुगेका थिए। 56 सांसदको समर्थनमा 10:30 बजे दावी पेश गरिएको थियो। उनलाई जनता समाजवादी पार्टी जसपा, नेपाल जनमत पार्टी, माओवादी केन्द्र लोसपा र नेकपा एकीकृत समाजवादी पार्टीले समर्थन गरेका थिए। त्यसपछि काङ्ग्रेस एमालेका नेताहरूले पनि सरकार नेतृत्वको लागि अर्को दावी पेश गरेका थिए। दुवै दावी पत्र प्रदेश प्रमुखको कार्यालयमा दर्ता गरेपछि अन्यल सिर्जना भएको थियो, किनभने दुवै दावीमा जनमत संसदीय दलका नेता महेन्द्र प्रसाद यादवको हस्ताक्षर थियो। दुवै समूहका सांसद तथा नेताहरू प्रदेश प्रमुखको कार्यालयमा थिए। प्रदेश प्रमुखले कुनै निक्र्यौली नदिएपछि काङ्ग्रेस एमालेका नेताहरू सोनालको दावी मान्यता नदिन अनुरोध गर्दै बाहिर निस्किएका थिए। र दर्शक महानुभावहरू, पछि फेरि दर्शक महानुभावहरू विपक्षी दलको नेतालाई यति बेला मुख्यमन्त्री बनाइएको हो। यता दर्शक महानुभावहरू, जेनजी नेता हो भन्दै कार्यालय पुगेर धम्क्याउने साई पक्राउ परेका छन्। आफूलाई जेनजी सदस्य भन्दै विभिन्न सरकारी कार्यालयमा पुगेर धम्की दिने अर्जुन बहादुर साईलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले साईलाई काठमाडौँको कोटेश्वरबाट पक्राउ गरेको हो। उनीमाथि विभिन्न आपराधिक मुद्दा दर्ता रहेका कारण थप अनुसन्धान अगाडि बढाइने प्रहरीले जनाएको छ। आसामको पञ्चदेवल विनायक नगरपालिका 4 घर भएका 36 वर्षीय साईले हालसालै उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयमा पुगेर अनुगमनको नाममा धम्कीपूर्ण व्यवहार गरेको समेत बताइएको छ। केही दिन अघि मात्र उनले नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा पुगेर महानिर्देशक प्रदीप अधिकारीको राजीनामा माग गर्दै थर्काएको समेत भिडियो बाहिरिएको थियो। दर्शक महानुभावहरू, यता भने जेनजी आन्दोलनका क्रममा सिंहदरबार अगाडि सुरक्षाकर्मीको एसएलआर लुटेर प्रदर्शन गर्ने पनि पक्राउ भएका छन्। तस्बिरमा देख्न सक्नुहुन्छ तपाईहरूले, जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीको हतियार लुटपाट गरी प्रदर्शन गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 26 सुनाकोठीका सम्राट भन्ने राजु परियार रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनले भने गत भदौ 24 गते भएको प्रदर्शनका क्रममा तोडफोड तथा आगजानी गर्ने कार्यमा संलग्न रही सुरक्षाकर्मीले प्रयोग गर्ने एसएलआर बोकेर सिंहदरबार मूलद्वार अगाडि लगायतका विभिन्न स्थानहरूमा सार्वजनिक सम्पत्ति तोडफोड तथा आगजनी गरी क्षति पुर्याएको अभियोगमा परिवारलाई पक्राउ गरिएको हो। पक्राउ परेका परिवार विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 285 बमोजिम आपराधिक उपद्रव गर्न नहुने समेतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट आज 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा भएका घटनाहरूलाई लिएर यति बेला जेनजीहरूले भने यो दुखद घटना भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आइसिसी T20 विश्वकप एसिया छनौट अन्तर्गतको महत्त्वपूर्ण खेलमा नेपालले घरेलु टोली ओमनलाई 38 रनको फराकिलो अन्तरले पराजित गरेको छ। ओपनर कुशल भुर्तेलको शानदार अर्धशतकपछि बलरहरूको सामूहिक उत्कृष्ट प्रदर्शनमा नेपालले प्रतियोगितामा लगातार चौथो जित निकाल्दै सुपर सिक्सको शीर्ष स्थानमा आफ्नो पकड बनाएको छ। नेपालले प्रस्तुत गरेको 152 रनको लक्ष्य पछ्याएको ओमनले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 113 रन मात्र बनाउन सकेको हो। नेपाली बलरहरूको कसिलो र अनुशासित बलिङ सामु ओमनका ब्याटरहरू सुरुदेखि नै दबावमा देखिएका हुन्। ओमनका लागि विनायक शुक्लाले सर्वाधिक 32 रन भने मोहम्मद नदिमले 25 रन जोडे। अन्य कुनै पनि ब्याट्सम्यानले उल्लेखनीय योगदान दिन सकेनन्, जसका कारण ओमन लक्ष्यभन्दा निकै टाढा रहेको हो। नेपालको बलिङमा गुलसन झाले उत्कृष्ट प्रदर्शन गर्दै 4 ओभरमा 31 रन खर्च गरेर सर्वाधिक 3 विकेट लिएका थिए। त्यस्तै सोमपाल कामी र नन्दन यादवले पनि किफायती बलिङ गर्दै समान 2-2 विकेट लिएका थिए। सन्दीप लामिछानेको नाममा 1 विकेट रह्यो। यसअघि मस्कट स्थित अल मतेर क्रिकेट ग्राउन्डमा टस जितेर पहिले ब्याटिङ रोजेको नेपाली ओपनर कुशल भुर्तेलले उत्कृष्ट अर्धशतकीय पारीका बावजुद दर्शक महानुभावहरू निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 151 रन बनाएको थियो। दर्शक महानुभावहरू, अन्ततः नेपाल एकाएक विश्वकपमा पनि छनौट भएको छ। यो जितसँगै दर्शक महानुभावहरू नेपाल टी20 विश्वकप छनौट भएपछि भारतीय दूतावास र आइपिएल टिमहरूले पनि बधाई दिएका छन्। भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप 2026 का लागि नेपाल छनौट भएपछि छिमेकी भारतबाट बधाई आइरहेको छ। काठमाडौँ स्थित भारतीय दूतावासले सामाजिक सञ्जाल मार्फत नेपाली टोलीलाई शुभकामना र बधाई दिएको छ। भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप 2026 मा छनौट भएकोमा नेपाल क्रिकेट टोलीलाई बधाई दिँदै दूतावासले भनेको छ। उता Indian Premier League IPL team Chennai Super किङ्सले पनि सामाजिक सञ्जाल मार्फत बधाई दिएको छ। उसले विश्वकपका लागि छनौट भएकोमा फेसबुकमा नेपाललाई बधाई सन्देश लेखेको छ। त्यसै गरी अर्को आइपिएल टोली राजस्थान रोयल्सले पनि नेपाली टोलीलाई शुभकामना र बधाई दिएको छ। उसले पनि मिठो बधाई सन्देशसहित नेपाली क्रिकेट टिम र नेपाल क्रिकेट एसोसिएसनको प्रशंसा गरेको छ। ओमनमा जारी T20 Asia East Asia Pacific क्षेत्रीय छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले विश्वकपमा स्थान सुरक्षित गरेको छ। नेपालको यो उपलब्धिलाई भारत लगायत अन्तर्राष्ट्रिय क्रिकेट समुदायहरूले पनि प्रशंसा गरेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकको मागको आधारमा पद नछोड्ने बताएका छन्। हिँड्न होइन दौडिन सक्ने अवस्थामा छु, फेसबुकमा भनेर नहट्ने बताएका छन्। बुधबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले आफू अझै दौडिन सक्ने अवस्थामा रहेकोले फेसबुकको मागले राजीनामा नदिने उनले प्रश्न पारेका छन्। पार्टीका सुरवीरलाई लहर चलेको देख्छु, अध्यक्षले छाड्नु पर्दछ भन्छन्, देश अलपत्र पार्छ भन्ने व्याख्या गरिरहेको पनि सुन्छु। केपी शर्मा ओलीले भने, मैले हट्नु पर्दछ कि पर्दैन भनेर फेसबुकले भन्ने होइन, यो केन्द्रीय कमिटीले भन्ने हो। यो कमिटी हट्छ भनेको बेला एकदम खुसीका साथ छोड्छु ओलीले भने। घर जल्दा र मारिने स्थितिमा पनि अँध्यारो मुख नलगाएको भन्दै उनले लोकप्रियतावादको पछाडि नलाग्न चेतावनी दिएका छन्। अँध्यारो मुख लगाउन र घर जलेको बेला पनि जाने छैन, मरिने स्थितिमा पनि जानेको छैन अँध्यारो मुख लाउन। केपी ओलीले भने, यो बैठक आदेश दिने ठाउँ हो, आदेश दिँदा जुनसुकै बेला छाड्न तयार छु ओलीले भने। तर यो कमिटीमा बसेर केही सदस्यले बाहिर गएर अफवाहबाजी गरेर लोकप्रियतावादको पछि कुदेर के लोकप्रियतावाद हुन्छ? लोकप्रिय कुरा गर्ने तपाईहरूलाई बोकेर जान सकिँदैन भन्छन्। किन बोक्नु पर्दछ, म आफै हिँड्दैछु, केपी शर्मा ओलीले चेतावनी दिँदै भनेका छन्। हिँड्न सक्ने होइन दौडिन सक्ने अवस्थामा छु, मन नपर्नेले आफूलाई नबोके पनि हुने केपी शर्मा ओलीले बताएका छन्। मन नपर्नेले नबोक्न सक्छन्। प्रश्न केन्द्रीय कमिटी र महाधिवेशनले के भन्छ भन्ने हो। कसैको व्यक्तिगत इच्छा पूरा गर्न हिँड्या होइन, देशको इच्छा पूरा गर्न कामको अगुवाई यो पार्टीले गर्दछ। यसैले पार्टीले जे भन्छ त्यही हुन्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। लुटपाटवाला सरकारको जग नै गतिलो नभएको केपी शर्मा ओलीले बताएका छन्। सिंहदरबार जलाउने, घर जलाउने, फ्यान्टा र कोकाकोला चोर्ने देश बनाउँछ ओलीले भने। सङ्कटको घडीमा देश जोगाउनु पर्नेछ, सही बाटोमा ल्याउनु पर्नेछ, लडेर ल्याएको व्यवस्था हो। 8 वर्षमा दुई दुई पटक लगेर बनाएको संविधानको रक्षामा उभिन अपिल गर्दछु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज निकै कडा रूपमा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 1 घण्टा आज बोलेका हुन्। उनले भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलन पछिका विकसित राजनीतिक घटनाक्रमका बारेमा टिप्पणी गर्न धेरै समय खर्च गरेका थिए। साथै पार्टी अप्ठ्यारो अवस्थामा रहेकाले एक नामका साथ अगाडि बढ्नुपर्ने बताएका थिए। सचिवालय बैठकले पार्टीलाई एकबद्ध गरेको र केन्द्रीय कमिटीले पनि सोही भावना अनुसार एकबद्ध बनाउने उनको भनाइरहेको थियो। अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटीमा बोलेका विषयलाई हामीले यहाँ 12वटा हाइलाइट गरेका थियौँ। भदौ 23 र 24 गतेको आन्दोलन प्रतिक्रान्ति हो, प्रतिगमन हो, यसलाई रोक्न एमाले पंक्ति तयार हुनुपर्दछ ओलीले भने। जेनजी पुस्ताको माग भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने थियो। भदौ 23 गतेदेखि नै जेनजी पुस्ताबाट अरूले नै खसिसकेका थिए। ओलीले भने एमालेलाई सरकारमा जान नदिन विगतमा पनि धेरै प्रयास भएका थिए। एमाले सधैँका लागि सरकारबाट हट्यो भन्ने भरम कसैले पनि नपाले हुन्छ भन्दै उनले चेतावनी दिए। नेकपा एमाले चटकेहरूको पार्टी होइन, जता हावा चल्यो उतै सिमलको बुवा जस्तो पार्टी होइन। कसैले अध्यक्ष छाड्छ भनेर मानिस अल्मल्याएका छन्, एमाले त्यस्तो पार्टी होइन। उनले भने पार्टी विभाजन गर्ने गराउनेहरू नेकपा एमाले फर्किए हुन्छ। देश सिंहदरबार जलाउने, लुटपाटमा लाग्ने र विभिन्न सामान चोर्नेहरूले देश बनाउँदैनन् भन्दै यो सरकारलाई चोरको संज्ञा दिएका छन्। जति बेला पार्टी अप्ठ्यारोमा पर्दछ पार्टीभित्र असहज परिस्थिति सिर्जना गर्न खोजिन्छ। राम्रा काम हामी गरिरहेका छौँ तर यही फाइदा विरोधीले लिन्छन्, ओलीले भने। कतिपय साथीहरू भन्छन् भदौ 23 गते यस्तो हुँदा पनि पूर्व जानकारी थिएन, जानकारी थियो किन नहुनु, ओलीले भने। चैत्र 15 गते नै संसद भवन जाने भनेको होइनन्, सिंहदरबार जलाउँछौ त भनिरहेका थिए तर भदौ 23 गते यस्तो घटना आउला भनेर सोचिएको थिएन, केपी ओलीले भने। कतिपय बौद्धिक मानिसहरूले भन्छन् केपी ओली सुध्रिने छाँटकाँट छैन, केपी ओली कहिले बिग्रिए भए पो सुध्रिने। कतिपय आफूलाई विद्वान भन्नेहरूले केपी शर्मा ओलीले नेतृत्व छाड्नु पर्दछ भनिरहेका छन्। फेसबुकमा लेखेको भरमा केपीले छोड्दैन। उनले भने कतिपयले केपी ओलीलाई अब बोकेर जान सकिँदैन भनेका छन्, किन बोक्नु पर्यो, म हिँड्न सक्दिनँ र उनको दम्बरूपी दर्शक महानुभावहरू शैलीमा यस्तो बताएका हुन्। उनले भने हिजो दुई तिहाई सरकारले गरेको संसद विघटन असंवैधानिक भन्नेहरू अहिले संवैधानिक सरकारले विघटन गरेको प्रतिनिधि सभातिर लतारिएका छन्। देशका सबै दल, नागरिक समाज र आम नागरिकलाई यो प्रतिगमन विरुद्ध लाग्न संविधान र लोकतन्त्रका रक्षामा तथा पक्षमा उभिन र प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा उभिन म आह्वान गर्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको आजको चेतावनी यो रहेको छ। दर्शकबिन यसैबीच यता सभामुखलाई दलहरूले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च जान ग्रिन सिग्नल नदिएका हुन्। प्रतिनिधि सभा विघटन विरुद्धमा रिट लिएर सर्वोच्च अदालत जाने मनसायमा रहेका सभामुख देवराज घिमिरेलाई राजनीतिक दलहरूले पर्ख र हेरको अवस्थामा बस्न सुझाव दिएका छन्। एमाले बाहेकका दलहरूले प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर सर्वोच्च जाने विषयमा सभामुखलाई स्पष्ट धारणा नदिएका हुन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बुधबार सभामुखले दलहरूलाई प्रतिनिधि सभा विघटनबारे पार्टीको धारणासहित उपस्थित हुन आग्रह गरेका थिए। बैठकको सुरुमा सभामुख देवराज घिमिरेले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनका विरुद्धमा रिट परिसकेको अवस्थाबारे जानकारी गराएका थिए। प्रतिनिधि सभा विघटनको विषयमा सभामुख नै अदालत जानुपर्दछ भन्ने कतिपयको धारणा छ। घिमिरेले बैठकमा भनेका थिए, मलाई जे गरे तापनि दलहरूको सल्लाहमा गरौँ भन्ने लागेको छ, त्यसैका लागि बोलाएको हुँ। त्यसपछि एमालेका नेता महेश बर्तौलाले प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा जानुपर्ने धारणा राखेका थिए, तर अरू पार्टीले भने उनलाई साथ नदिएका हुन्। दर्शकबिन यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले जेनजीका माग पूरा नभएसम्म सांसद पुनर्स्थापना नगर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सांसद पुनर्स्थापनाको विषयमा राष्ट्रिय सहमति जुटाउन बोलाएको प्रमुख राजनीतिक दलहरूको बैठकमा शाहीले देशमा गहिरिँदै गएको राजनीतिक अस्थिरता र जनसन्तुष्टिको मूल कारण संरचनागत त्रुटि भएको बताएका छन्। उनले जेनजीका मागहरू पूरा गर्ने सुनिश्चितता भएपछि मात्र सांसद पुनर्स्थापनाको मुद्दा लिएर अगाडि बढ्न सभामुखलाई आग्रह गरेका छन्। ज्ञानेन्द्र शाहीले सांसदहरूलाई निरन्तर दिने वा पुनर्स्थापना गर्ने भन्दा पनि देशलाई सही दिशा दिनका लागि आधारभूत सुधार आवश्यक रहेको धारणा राखेका छन्। यसैबीच प्रवक्ता ज्ञानेन्द्र शाहीले वर्तमान राजनीतिक प्रणालीको असफलतालाई औँलाउँदै देशले भोगिरहेको अस्थिरता, भ्रष्टाचार, कमजोर शासनलाई समाधान गर्नका लागि तत्काल 8 बुँदे संरचनागत सुधारको खाका प्रस्तुत गरेका हुन्। दर्शक महानुभावहरू, एक नम्बरमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राजनीतिक नेतृत्वमा बलियोपन र स्थिरता कायम गर्न सरकार अस्थिर सांसदीय प्रणालीको सट्टामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणाली लागू गर्न तत्काल राष्ट्रिय बहस थाल्नुपर्ने र संवैधानिक सुधारको पहल गरिनुपर्ने बताएका छन्। यसैबीच प्रदेश संरचना खारेज, राज्यको दोहोरो खर्च बढाएको र सेवा प्रवाहमा प्रभावकारिता नल्याएको भन्दै वर्तमान प्रदेश संरचना तत्काल खारेज गर्नुपर्ने उनले बताएका छन्। यसैबीच गैरदलीय स्थानीय तह स्थानीय स्तरको विकास र सेवा प्रवाहलाई दलगत राजनीतिकरणबाट मुक्त गर्नका लागि गैरदलीय दलगत राजनीति मुक्त स्थानीय तहको अवधारणा ल्याउनु पर्ने बताएका छन्। यसैबीच संवैधानिक निकायमा राजनीतिक नियुक्त बन्द गर्नुपर्ने, संवैधानिक निकायहरूको निष्पक्षता, मर्यादा र विश्वास कायम राख्न राजनीतिक प्रभाव युक्त योग्यता र क्षमताका आधारमा मात्र नियुक्त गर्ने प्रणाली विकास गर्नुपर्ने बताएका छन्।
यसैबीच राष्ट्रिय एकता कायम गर देशमा राष्ट्रियता र सद्भाव कायम गर्नुपर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रणका लागि नयाँ कठोर कानुन, भ्रष्टाचारलाई जरैदेखि निर्मूल गर्न दोषीलाई कठोरतम कारवाही गर्न सकिने गरी सशक्त र प्रभावकारी नयाँ कानुन तत्काल निर्माण गरिनुपर्ने उनले बताएका छन्। प्रतिनिधि सभा उम्मेद्वारको उमेर हद घटाउने, 18 वर्ष नागरिक सकेकाले भोट हाल्ने अधिकार पाएकाले राज्य सत्ता सम्हाल्न पनि सक्षम रहेको भन्दै प्रतिनिधि सभाको उम्मेद्वार बन्नका लागि तोकिएको उमेर हद 25 वर्षबाट 18 वर्ष गरिनुपर्ने उनले बताए। अनलाइन मतदाता प्रणालीको व्यवस्था विदेशमा रहेका नेपाली श्रमिक, विद्यार्थी र पेसाकर्मीहरूलाई निर्वाचन प्रक्रियामा सहभागी गराउनु पर्ने पनि उनको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विपिन जोशीको शव नेपाल ल्याउने प्रक्रिया सुरु भएको छ। विगत 2 वर्षदेखि प्यालेस्टाइनी समूह हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको शव नेपाल ल्याउने प्रक्रिया सुरु गरिएको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै इजरायल स्थित नेपाली दूतावासका प्रतिनिधिले आज तेल अभिव स्थित नेसनल सेन्टर फर फोरेन्सिक मेडिसिनको भ्रमण गरी विपिनको शवबारे थप पुष्टि गरेको र शव नेपाल ल्याउने बारे प्रक्रिया सुरु भएको जनाइएको छ। मन्त्रालयले जोशीको शव नेपाल ल्याइसके पश्चात पनि निजको मृत्युको वास्तविक कारण र परिस्थिति सम्बन्धमा सम्बन्धित सरकार तथा सरकार भएकाहरूसँगको सहयोग र सामान्यमा सत्य तथ्य पत्ता लगाउन, न्याय दिलाउन र निजको परिवारले पाउने सामाजिक सुरक्षा, क्षतिपूर्ति, बिमा सुविधा आदिको लागि उचित पहल जारी राख्ने जानकारी दिएको हो। दर्शक महानुभावहरू, यता भने इजरायली सरकारले पनि विपिन जोशीका परिवारलाई आफ्नै नागरिकको परिवार सरह अधिकार दिने जानकारी प्राप्त भएको छ।